नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। 2045 सालबाट भलिबल खेलाडीका रूपमा सिपाहीबाट प्रहरी सेवा प्रवेश गरेका पूर्व प्रहरी नायब महानिरीक्षक डीआईजी रमेश खरेल प्रहरी सेवामा रहँदा जतिको चर्चामा थिए त्यतिकै चर्चा सरकारले सर्वेन्द्र खनाललाई महानिरीक्षक बनाएपछि असन्तुष्टि व्यक्त गर्दै राजीनामा दिँदा हुन पुगे। त्यसबेला आफू दावेदार र उपयुक्त भए पनि खनाललाई आईजीपी बनाएकोमा आफू अपमानित भएर काम नगर्ने भन्दै उनले राजीनामा दिएका थिए, जसको निकै समय पछि पनि चर्चा भइरह्यो। त्यसयता बिरलै चर्चामा आएका खरेल अहिले पुनः एकपटक सञ्चार माध्यम र सामाजिक सञ्जालमा छाएका छन्। यसपटक उनको चर्चाको कारण अलि फरक छ। काठमाडौँमा बिहिबार एक कार्यक्रम आयोजना गरी खरेलले आफ्नो नेतृत्वमा हाम्रो नेपाल सुशासन अभियानको सुरुवात भएको घोषणा गरेका छन्। अभियानमा देवेन्द्र प्रसाद सिटौला, नारायण घिमिरे, राजकुमार यादव, रोशन श्रेष्ठ लगायत नेतृत्व तहमा छन्। खरेलको संयोजनमा बनेको कार्यकारी परिषदमा सदस्य मध्ये सिटौला रक्षा मन्त्रालयका पूर्व कामु सचिव हुन्, घिमिरे अधिवक्ता हुन् भने श्रेष्ठ भलिबल खेलाडी हुन्। सुशासनका लागि भ्रष्टाचारको विरोध गरौं भन्ने नारासहित सुरु भएको यो अभियानको सामाजिक सञ्जालमा पनि प्रशंसा र आलोचना दुवै भएको छ। जे होस्, एकपटक फेरि रमेश खरेल ट्रेन्डिङमा छन्। भ्रष्टाचार संस्थागत रूपमा मौलाएको भन्दै खरेलले अभियान घोषणा समारोहमा हाम्रा पोलिटिकल लिडरहरू, सोसियल लिडर, पुलिसका लिडर, मिलिटरीका लिडर, न्यायालयका लिडर धेरै जसोले हामीलाई धोका दिएको आरोप लगाए। उनले भ्रष्टाचार गर्ने बानीलाई नसुधारे 77 जिल्लामा सबै नेपालीहरू शान्तिपूर्ण रूपमा सडकमा उत्रिने बताए। कार्यक्रममा अभियानले 5 पन्ने अवधारणा पत्र जारी गर्यो। अवधारणा पत्रमा समेटिएको उद्देश्यहरू अलि वजनदार नै राखिएको विश्लेषण गरिएको छ, जसमा भ्रष्टाचार मुक्त राष्ट्र निर्माण, राष्ट्रियताको संरक्षण र प्रवर्धन, लोकतन्त्रको जगेर्नाका लागि निर्वाचन लगायतका आधारभूत प्रणालीमा सुधार, राजनीतिक शुद्धिकरण, कानूनी शासनको प्रत्याभूति र सक्षम नियमन व्यवस्थापन, निशुल्क र गुणस्तरीय स्वास्थ्य र शिक्षा लगायतका कुराहरू अवधारणा पत्रमा उल्लेख छ। झट्ट पर्दा कुनै राजनीतिक दलको घोषणापत्र जस्तो लाग्ने यो महत्वाकांक्षी अभियान सफल हुनेमा यिनका आधार नदेखिएकाले भने धेरैले आशंका व्यक्त गरेका छन्। खरेल भन्छन्, देशलाई थप क्षति हुन नदिन यो अभियान सुरु गरेका हौं। देशमा झाँगिएको अराजकता, भ्रष्टाचार, कुशासनलाई रोक्नका लागि एउटा अभियानको खाँचो थियो। त्यसैले कुनै न कुनै अभियान मार्फत अब यसको समाधान खोज्नुपर्छ भन्ने सोच आएकोले अध्ययन अनुसन्धान गरेर अभियान थालेका हौं। बिहिबार अभियानको उद्घाटन गरिए पनि यसअघि नै सार्वजनिक गर्ने योजना थियो, तर अभियानमा अर्का सामाजिक अभियन्ता ज्ञानेन्द्र शाही पनि सहभागी हुने भएपछि खरेलले हात झिकेका थिए। पछि शाही बेगरको समूह चयन भएपछि मात्रै बिहिबार अभियानको उद्घाटन गरिएको हो। यसले पनि केही दिन सामाजिक सञ्जाल तताएकै थियो। अभियान राष्ट्र र जनतालाई केन्द्रमा राखेर चालिने भएकाले यसको विस्तृत खाका तयार हुन बाँकी नै रहेको अभियानका सदस्य रोशन श्रेष्ठ बताउँछन्। यसले नागरिकमा विश्वास पैदा गराउने उनको भनाइ छ। युवालाई देशमै रोजगारी दिलाउने योजना पनि अभियानको छ। 6 महिनाभित्र सातै प्रदेशमा जनचेतनाका कार्यक्रम सम्पन्न गरिने, स्थानीय स्तरमा उनीहरूकै आयोजना र संयोजनमा कार्यक्रम सञ्चालन गर्ने गरी आगामी योजना पनि तय गरिसकेको अभियानका सदस्यहरू बताउँछन्। हो, कुनै पनि संस्था वा संरचना बन्न त्यसले बृहत आकार लिन समय लाग्छ नै। यस्तोमा कति समय लगाएर खरेल नेतृत्वको यो अभियानले के कति कामहरू गर्नेछन्, मुख्यतः ती कामहरू परिणाममुखी र जनतामुखी कति हुन्छन् बिस्तारै खुल्दै जाला। तर पछिल्लो समय नेपालमा च्याउ उम्रे सरी सामाजिक संघ संस्था खुल्दै जाने र तर माखो नमार्ने प्रवृत्ति पनि देखिन्छ। यसको हावाले यो नयाँ अभियानलाई नछुनेमा अझै आशंका कायमै छ। राम्रो कामको नतिजाले नागरिकमा विश्वास पैदा गर्छ। खरेलले लामो समय प्रहरी सेवामा रहँदा जुन किसिमको छवि बनाएका थिए त्यसले धेरै जनता, अझ भनौं युवाहरूको आकर्षण बढाएको थियो। प्रहरीमा रहँदाको निश्चित नियम र अनुशासनमा रहेका खरेलको विगतको त्यो बानी अभियानमा पनि देखिन्छ होला नै। उनले जनताले पाएको दुःखलाई राम्ररी बुझेको आशय व्यक्त गरे र त्यही अनुसारको दबावमूलक काम गर्ने खरेलले बताइरहँदा नेपालमा यस्ता धेरै संस्था र समूह आए जसले राजनीतिक वा सामाजिक क्रान्ति ल्याउने ठूला सपना भाषणमा मात्रै सीमित राखेको पनि सर्वविदितै छ। यस्तोमा जनताले गर्ने आशंका जायज हुन्छ। अभियानको अन्तिम बिन्दु के हो र उनका उद्देश्य कसरी पूरा हुन्छन् भन्ने आधार नदेखिँदा राजनीतिक रङ दलेर उनको अभियान कुहिरोको काग हुने सम्भावना पनि त्यत्तिकै देखिन्छ। भ्रष्टाचार विरुद्ध देशव्यापी दबाब दिने, सडक तताउने सम्मका योजना उनका छन्। सडकबाट कति उपलब्धि हासिल होला अनि कति जनताले उनलाई साथ देलान्, तत्काल यो प्रभावकारी देखिनेमा शङ्कै छ।
केही समय अघि भ्रष्टाचार र बेतिथि विरुद्ध संगठित भएका स्वागत नेपालको अभियान अहिले कहाँ पुग्यो कसैलाई थाहा छैन। अभियानका रूपमा उदाएका र पछि राजनीतिक पार्टी बनेका विवेकशील र साझाको वैकल्पिक दलको सपनामा देखिएको अनपेक्षित दुर्गति पनि नेपाली जनताबाट टाढा छैन। यस्तो अवस्थामा खरेलको अभियानबाट धेरै आश गर्नुपर्ने स्थितिमा भने जनता पुगिसकेका छैनन्। जुन गोरु आए पनि कानै चिरिएका त हुन्नी भन्ने विश्वास जनतामा बसिसकेको छ। यसलाई खरेलले कसरी चिर्छन् त्यो उनको अभियानका बाटोले प्रस्ट्याउँदै जाला। उसै त रिटायर्डहरूको समूहले टाइम पास गर्न अभियान चालेको भन्ने आलोचना हुन थालेको छ। रिटायर्ड कर्मचारी, रिटायर्ड प्रहरी, रिटायर्ड सेनाले राजनीतिमा आएर देशलाई सधैँ रिटायर्ड गर्ने भन्ने प्रश्न समेत उठ्न थालेको छ। अहिलेको वृद्ध तन्त्रबाट छुटकारा खोजिरहेको युवा जमातले खरेललाई त रुचाएकै थिए। अब यो अभियानलाई रुचाइदिउन् भन्नका लागि सोही अनुसारको काम गरेर देखाउन पर्यो। नेता र भएका दललाई गाली गरेर मात्रै जनताको विश्वास जित्न नसकिएला। यसका लागि महत्वाकांक्षाविहीन यथार्थपरक उद्देश्य र तिनको व्यवहारिकता जनतालाई देखाउन सके अभियानले मेलो समाउला। नत्र आएका थिए खरेल, खै गए क्यारे भन्न जनतालाई धेरै समय लाग्ने छैन। आशा गरौं आजका दिनसम्म जनताले रुचाएका खरेलले नेतृत्व गरेको अभियानले पनि जनताको वाहवाही बटुल्ने काम गरोस्। रमेश खरेल लगायतको टिम रहेको हाम्रो नेपाल सुशासन अभियानले सफलता पाओस्। शुभकामना। तपाईको सुझावका लागि कमेन्ट गर्नुहोस्। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेशको पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।